बच्चा बच्चीको पनि बिजोग भयो होइन?
बिजोग भयो।
आमा कता हुनुहुन्छ? ओहो, यस्तो अवस्था छ हेर्नुहोस् त।
मेरा बुवा।
दर्शकबिन, कैलालीमा आफ्नै भाइले गरे आफ्नै दाइको हत्या। घाँटीमा कैँची प्रहार गरेर दाइको हत्या गरिसकेपछि यतिखेर छरछिमेकी आफन्त सबै अचम्भित भएको अवस्था छ।
अब यसो नहुनु पर्ने हो, अब यसो भयो, अब हामीलाई थाहै नै हजुर कति बेला पो भएछ के भएछ थाहै छैन। हामीले एक्कासी बिहान सुन्यौँ सर।
दाजुभाइ बिच है, हेर्नु त।
विषय दाइ भाइको विषयमा के भयो हजुर थाहै भएन। थाहा पाए त यति सबै उठेर दिदी बहिनी दाजुभाइ उठेर बचाउने थिए, त्यति थाहै भएन सर। के गर्नु हामीलाई थाहा छैन।
यस्तो घटना नघट्नुपर्ने, दाइ भाइ मिलेर बस्नुपर्ने होइन। अब झगडा त सबैको घरमा हुन्छ, झगडा नहुने मान्छे त कोही पनि हुँदैन।
हो।
मिलेर बस्नुपर्ने, मारी त नदिनु पर्ने।
दर्शकबिन, 31 वर्षीय भाइ प्रकाश बोहराले आफ्नै 35 वर्षीय दाई लालबहादुर बोहराको मध्यरातमा हत्या गर्छन्। मदिराको मातमा भएका दाजुभाइ बीच अंशको विषयमा झगडा हुन्छ। भएको 4 कट्ठा जग्गाको बारेमा विवाद हुँदा भाइले आफ्नै दाइको हत्या गर्न पुग्छन्।
घर आएपछि अंश सम्बन्धी सल्लाहहरू अब अलग अलग बसिगए।
ए
अब म दाइ तैँले त त्यहाँ घर बनाली, जेठा दाइको जागिर छन्, जहाँ त पहाड छ। म काखिनी सल्लाह अरे आएर म पनि ढुङ्गा सुङ्गा फल्दै थिएँ, सल्लाह निकै अद्दला थिएँ पहिला त। मात्रै हो सर, यहाँनिर मात्रै हो। यसै गरी हान्यो भनेर ठ्याक्कै फेरि दाइले उताबाट हानेर फेरि मुनिको कैँची खोस्यो, कैँची उही खोस्यो, सुमार्यो, स्वाइँ भाइले बजाइदियो।
दर्शकबिन, कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 17 दीपनगरबाट नमस्कार, म अङ्कित उप्रेती।
अब आफ्नो आफ्नो अंश बनाऊ, सब आफ्नो आफ्नो व्यवस्था बनाऊ, सल्लाह गरौँ भनेर बसेका थिएँ।
सँगै सङ्गलमा बसिराख्नु भएको थियो, अब छुटेर बस्ने भन्ने कुराहरू भएको थियो।
छुटेर बस्ने भन्ने कुरा हुन लागेको थियो।
रक्सी पनि खानु भएको थियो दुवैले,
दुइटैले रक्सी खाएको थियो सर, झुटा बोलेर के गरौँ, दुइटैले खाएको थियो। मैले भने कति भने
सायद रक्सीले पनि होला त्यो घटनाहरू।
पैसा के भने नयाँ छोराछोरी छन्।
ए बाबु।
कुनै संस्थाले हेरिदिनु पर्यो। अब साना साना छन्, यो छोरी हो ऊ छोरा हो, सोझी मान्छे हो सर, कसैसँग बोल्न सक्ने।
दर्शकबिन, घटना कसरी घट्यो, घटनाको विस्तृत नाली बेली बुझ्नको लागि यतिखेर हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 17 दीपनगरमा आएका छौँ। मृतक लालबहादुर बोहराप्रति हामी श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। मृतकको आत्माले शान्ति पाओस्। त्यस्तै हत्याका आरोपित भाइ प्रकाश बोहरालाई कडाभन्दा कडा सजायको माग पनि गर्न चाहन्छौँ। दर्शकबिन, घरसम्म आई हामीले भिडियो निर्माण गरेका छौँ, साथै घटनास्थलसम्म पुगी बुझ्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ससाना नानी बाबुहरू प्रकाशको, त्यस्तै लालबहादुरको छोराछोरीको श्रीमतीको अवस्था बिचल्ली भएको छ। हेर्नुहोस् त, दाजुभाइ मिलेर बस्नुपर्ने, सबैको घरमा ससाना किसिमका झगडाहरू भइ नै हाल्छन्, तर हत्यासम्म गर्नु भनिसके पछाडि हेर्नुहोस् त, ठुलो घटना हो यो, निकै दुःखद घटना पनि हो। यसबाट हामी सबैले पाठ सिक्न पनि जरुरी छ। सबैले भिडियोलाई सेयर गरिदिनु होला। के भन्न चाहनुहुन्छ आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला भन्दै यो पुरा भिडियो हेर्न अनुरोध गर्न चाहन्छु। दर्शकबिन, म यतिखेर मृतक लालबहादुर बोहरा, 35 वर्षीय लालबहादुर बोहराको घरमा आएको छु। निकै नै पीडामा छ यतिखेर परिवार। एउटै आमाले जन्म दिएका दाजुभाइबीच झगडा हुन्छ र प्रकाश बोहरा, 31 वर्षीय प्रकाश बोहरा भाइले आफ्नै दाई 35 वर्षीय लालबहादुर बोहराको हत्या गरेका छन्। घाँटीमा सिलाइ कटाइमा प्रयोग हुने कैँचीले प्रहार गरेर दाईको हत्या गरिसके पछाडि यतिखेर आफन्त छरछिमेकी सबै अचम्भित परेको अवस्था छ। दाइ भाइ भनिसके पछाडि एक हिसाबको हामी सबैको घरमा मिलेर बसेको हामीले देख्दै आइरहेको हो। सामान्य किसिमको झगडाहरू त हुन्छ, तर हत्या भइसके पछाडि निकै नै दुखी हुनुहुन्छ सबैजना। म एकजना दाईसँग जोडिन्छु, म एकैछिनमा घरभित्र प्रवेश गर्छु। तपाईँको नाम के हो दाई?
मेरो नाम धनबहादुर बोहरा।
कस्तो नराम्रो घटना घट्यो होइन?
हजुर हजुर
भाइले आफ्नै दाईलाई
हजुर
हत्या गर्नुभयो, घाँटीमा चाहिँ कैँची प्रहार गरेर होइन।
हजुर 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 हजुर
मध्यरातको घटना रहेछ, 12 बजेतिरको है।
हजुर।
कसैले पनि थाहा पाउनु भएन त्यो बेलामा।
थाहा पाएन।
अनि कति बेला प्रहरी आयो?
त्यो प्रहरी पनि त्यतिखेर कतिखेर आयो,
तपाईँहरूले थाहा पाउनुभयो कति बेला? बिहान मात्रै?
मैले बिहान थाहा पाएँ सर, बिहान।
ए, अब यो घटना सुनिसके पछाडि त एकदमै नराम्रो पनि लाग्यो होइन।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ?
यिनीहरूलाई भतिजा छोरा भन्नु।
नै के भन्नुहुन्छ यो घटनाको विषयमा चाहिँ? नहुनुपर्ने घटना।
हजुर, नहुनु पर्ने घटना, दुःखको घटना हो।
म अन्य अरूसँग पनि जोडिन्छु। धेरैजना एकदमै चाहिँ छरछिमेकी सबैजना आउनु भएको छ, आफन्तहरू पनि जम्मा आउनु भएको छ। म दिदीसँग जोडिन्छु। हजुरको नाम के हो दिदी?
यशोदा बोहरा।
ए, के रहेछ दाजुभाइ बिच झगडाको चाहिँ कुन विषयमा भयो, के भयो, केही बुझ्नु भएको छ?
सल्लाह गरिदियो घर आएपछि अंश सम्बन्धी सल्लाहहरू अब अलग अलग बसिगए।
ए,
अब म दाइ तैँले त त्यहाँ घर बनाहाली, जेठा दाइको जागिर छन्, जहाँ त पहाड छ। म काखिनी सल्लाह आएर म पनि ढुङ्गा सुङ्गा फल्दै थिएँ। सल्लाह निकै अद्दला थिएँ पहिला त। पहिला सल्लाह गर्दा गर्दै त्यो सल्लाह भोल अरला तमले खया छौ भने मैले हम केही पढ्ने अद्यौँ, सल्लाह मात्र अद्यौँ, तम भित्र जाइसिरह्यो भन्यो। मैखी म ढोकामी सुन्नु पहर पहर आएँ।
तपाईँ चाहिँ को पर्नुहुन्छ उहाँहरू?
प्रकाशको कान्छीको श्रीमती हो।
म श्रीमती हुँ, म उनको।
ए, प्रकाशको श्रीमती, जसले हत्या गर्नुभयो उहाँको श्रीमती।
हजुर, उनकै श्रीमती हुँ।
अब लालबहादुर बोहरा त अब
दाजु हुनुहुँदैछ।
बित्नुभयो होइन। अब प्रकाश पनि अब प्रहरीले अहिले पक्राउ गरेको होला होइन।
हजुर, दाइ फोटा नखिच दाइ भन्ना थिए, रेकर्ड जनर दाइ भन्ना थिए। मोबाइल खोस्यो दाइका हातै, मोबाइल खोस्यो रे दाइले उछट्टा, मेरो मोबाइल पनि उछट्यो, बाँडैमा लाग्यो, बाँडै उछट्यो, गाउँका गडा परे। म एकली उहाँ कन्ट्रोल नै सके, म रोडे नि यहाँ उहाँ फेद्दो। मेरो चेली उठाए दिदी बोलाइ ल्याउने भने जेठानी बोलाउन लगाए, यहाँ गएँ। मेरो जेठानीले भन्यो ए बहिनी जानी मान्छे बोलाइ ल्याउने गाईका गाउँका भन्यो। दुई लागि तन्या भए त मेरो जेठीलाई त केही हुने थियो। म के हाल्नु,
जस्तो उहाँले कैँची प्रहार गर्नुभयो, गरिसके पछाडि त्यही नै उहाँको मृत्यु भयो अथवा चाहिँ हस्पिटल लग्दा लग्दै मृत्यु भयो?
हस्पिटल लग्या हुँ, हस्पिटल लग्या हुँ।
त्यहाँसम्म सास थियो
सास थियो, केही नहुने हो, सास फेर्दा लाहन भन्या थिएँ, मुटु बलियो अर्या थिएँ, केही छिन् भन्या हो, मुखी त आइसियुमा रख्या छ भन्या हो, सास फेर्दै लाथे।
बिचरा। उता दाई लालबहादुर बोहराको हत्या भयो भने यता प्रकाशलाई यतिखेर प्रहरीले समातेको छ। दाजुभाइ दुइटैको हेर्नुहोस् त घरबार बिजोग भएको अवस्था छ। यता उहाँ चाहिँ लालबहादुरको श्रीमती, बच्चा बच्ची कति हुनुहुन्छ दाईको लालबहादुरको चाहिँ?
दुईवटा यो छोरी हो, एउटा छोरा।
एउटा छोरा छ दाइको, एउटा छोरी छ दाइको, एउटा छोरा भाइको छ, एउटा छोरा छोरी दुइटैको सेम सेम छ।
तपाईँको चाहिँ ए बच्चा बच्चीको पनि बिजोग भयो होइन।
बिजोग भयो। के आमा उहाँ छ।
आमा कता हुनुहुन्छ? ओहो, यस्तो अवस्था छ हेर्नुहोस् त।
मेरा बुवा मेरा बुवा लगेकी सम्राई लागेछ बुवा मेरा बुवा तपाईँ पनि बाली भैँसा काटे बुवा बुढासकाल हिजो बुवा मेरा बुवा
आमाको बोल्न सक्ने अवस्था छैन। अब यद्यपि अब यो यस्तो बेलामा भिडियो निर्माण गर्दा पनि अप्ठ्यारो हो, तर त्यही पनि हाम्रो उद्देश्य भनेको दाजुभाइ हेर्नुहोस् त, अब यो किसिमले मिलेर बस्नुपर्ने एउटा घरमा एउटै आमाले जन्माएको दाजुभाइ बीच यो किसिमको रिस हुनु हुँदैन। यहाँबाट पाठ सिक्न जरुरी छ। हरेकले यो भिडियोलाई सेयर गरिदिनु होला। निकै नै दुःखद घटना घटेको छ, नहुनुपर्ने घटना घटेको छ। मैले एकजना आमासँग जोडिएँ। आमा, हजुरको नाम के हो?
मेरो नाम लक्ष्मी।
कस्तो नराम्रो घटना घट्यो होइन, कति बेला थाहा पाउनुभएको तपाईँले?
हजुर, हामीले 1 बजे, 1 बजे त भन्नु कति बजे हो?
1 बजे,
1 बजे भयो, 1 बजे राति 1 बजे।
राति थाहा पाउनुभयो? ए,
1 बजे 1 बजे हो राति।
त्यहाँ फोन गरेर थाहा पाए 1 बजे राति।
अहिले यतिखेर चाहिँ पोस्टमार्टमको लागि चाहिँ धनगढीमा छ होइन, अस्पतालमा छ।
हजुर, धनगढी
लास अहिले लास आएको छैन है।
लास आएको छैन।
के भन्नुहुन्छ हेर्नुहोस् त, यस्तो दुःख घटना घट्यो होइन, नहुनुपर्ने घटना,
घटना पढ्ने घटना पऱ्यो, अब के गर्ने त।
त्यो पनि फेरि अब अंशको रूप कुरामा चाहिँ विवाद भएको रहेछ है। जग्गाको विषयमा विवाद हुँदाखेरि भाइले आफ्नै दाइलाई प्रहार गरे, कैँचीले प्रहार गरे घाँटीमा र उनको हत्या भयो। यो विषयमा म थोरै अब कुन हिसाबले उहाँहरूले चाहिँ लिनुभयो यो घटनालाई, त्यो विषयमा बुझ्छु। हजुरको नाम के हो?
सर
अब यो घटना हेर्दा कस्तो लाग्यो त?
नराम्रो लाग्यो, के गर्ने सर, अब यसो नहुनु पर्ने हो। अब यसो भयो, अब हामीलाई थाहै नै हजुर, कति बेला पो भएछ के भएछ थाहै छैन। हामीले एक्कासी बिहान सुन्यौँ सर।
दाजुभाइ बिच है, हेर्नु त
विषय दाइ भाइको विषयमा के भयो हजुर थाहै भएन। थाहा पाए त यति सबै उठेर दिदी बहिनी दाजुभाइ उठेर बचाउने थिए, त्यति थाहै भएन सर, के गर्नु।
के भन्नुहुन्छ हजुरले? के नाम हो हजुरको?
भागीरथी बोहरा।
कति बेला थाहा पाउनुभयो हजुरले चाहिँ?
हामीले त अहिले थाहा पायौँ सर, 1 बजेतिर।
हामी टाढाको हौँ सर, हामी यहाँ नजिकको होइन, हामी टाढादेखि आयौँ।
हामी टाढा हो, हामी त धेरै टाढा छौँ त, हामीलाई थाहा छैन।
अब यस्तो घटना नघट्नुपर्ने, दाइ भाइ मिलेर बस्नुपर्ने होइन।
पढ्यो।
अब झगडा त सबैको घरमा हुन्छ, झगडा नहुने मान्छे त कोही पनि हुँदैन।
हो
मिलेर बस्नुपर्ने, मारी त नदिनुपर्ने। अब के भयो सर हामीलाई थाहा छैन, हामी टाढाको मान्छे।
दर्शकवृन्द, प्रकाश बोहरा, 31 वर्षीय प्रकाश बोहरा भाइको चाहिँ होटल यहाँभन्दा अलि पर होटल रहेछ र रातिको समयमा 12 बजेसम्म दाजुभाइ होटलमा बसेको भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। त्यो होटल कहाँनिर हो त्यहाँसम्म पनि जानेछौँ। घटनास्थल होटल हो, होटलमा झगडा हुन्छ र भाइले आफ्नै दाइको हत्या गर्छन्। घाँटीमा सिलाइ कटाइमा प्रयोग हुने कैँचीले प्रहार भएको भन्ने कुराहरू आएको छ। यद्यपि अझै अब प्रहरीले यो विषयमा अनुसन्धान गर्ला। यतिखेर पोस्टमार्टमको लागि दाईको शव, लालबहादुर बोहराको शव अस्पतालमा छ, घर आउँदैछ र सबै त्यो शवको प्रतीक्षामा हुनुहुन्छ यतिखेर चाहिँ। हजुरको नाम के हो?
मेरो नाम पार्वती विक।
ए, कहाँनिर घर? नजिकै?
हाम्रो अलि टाढै छ भाइ, यहाँ नजिक छैन, टाढै छ।
यो सुन्दा कस्तो के भन्नुहुन्छ?
अब के भन्नु भाइ, यो त सोच्नै नसकिने घटना हो। अब यस्तो होला भन्ने त अब घरको मान्छेलाई पनि थाहै नभए होला। अब यस्तो भयो होइन, यो सोच्नै नसक्ने घटना हो, के गर्नु भइहाल्यो। यस्तो त्यति अब हामीलाई खासै जानकारी पनि छैन। अब 12 बजे रातिको अब घरकै मान्छेलाई थाहा छैन त हामीलाई के थाहा हुनु।
नहुने घटना हो यस्तो, भाइ भाइमा यस्तो होला भन्ने हामीलाई थाहा थिएन। अब के भयो कस्तो भयो, अब हाम्रो घर पनि टाढा छ, हामी डुमलिया गाउँको हौँ। आफ्नो इष्ट मित्र भनेर यहाँ आएर भेट्न आयो, थाहै छैन हामीलाई यस्तो भयो भनेर। अहिले बिहान सुने यस्तो यसरी भाइले दाइलाई मार्यो भनेर सुनेर आएको हो। अब कुनै घरेसु हो कि कुनै अरू दुश्मना थियो, हामीलाई त्यतिसम्म केही थाहा छैन। हामीलाई के जानु, टाढाको मान्छे त भइहाल्यो हामी।